संसदको लेखा समिति अन्तर्गतको उपसमितिले बुधबार वाइड-वडी खरिदमा 4 अर्ब 38 करोड रुपियाँ अनियमितताको प्रतिवेदन बुझाएपछि निकै ठूलो तरङ्ग पैदा भयो। प्रतिवेदनमा पर्यटन मन्त्री रविन्द्र अधिकारी, सचिवहरू कृष्णप्रसाद देवकोटा, प्रेमकुमार राई र शङ्करप्रसाद अधिकारी, नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगतरत्न कंसाकार लगायतलाई दोषी ठहर गरियो। यसबाहेक पूर्व पर्यटन मन्त्री द्वय जीवनबहादुर शाही र जितेन्द्र देवलाई पनि कानुनअनुसार कारवाहीका लागि सिफारिस भयो। तर संसदीय उपसमितिको प्रतिवेदन डिफ्युज गर्ने गरी सरकार अघि बढ्यो र बुधबार नै सरकारले पूर्व न्यायाधीश गोविन्द प्रसाद पराजुलीको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्यो। समितिलाई 45 दिनभित्र प्रतिवेदन बुझाउने समय दिइएको छ। उपसमितिले वाइड-वडी प्रकरणमा भएको अनियमितताको अङ्क र दोषी व्यक्तिसहितको प्रतिवेदन तयार पारे पनि यो प्रतिवेदन एक साता पनि टिकेन। गत बुधबार अर्थात् पुस 18 गते उपसमितिले लेखा समितिलाई प्रतिवेदन बुझायो, तर पुस 23 गते प्रतिवेदनलाई परिमार्जन गर्ने निर्णय भयो। अर्थात् उपसमितिको प्रतिवेदनलाई कमजोर बनाउने कोसिस भयो। संशोधित प्रतिवेदनमा तत्कालीन पर्यटन सचिव एवं वर्तमान गृह सचिव प्रेम राईले क्लिन चिट पाउनुभएको छ। बहालवाला मन्त्रीसहित दुई पूर्व मन्त्रीलाई कानुन बमोजिम कारबाही गर्न सिफारिस छ। उपसमितिले दोषी ठहराएपछि पुस 23 गते अर्थात् सोमबार नै पर्यटन मन्त्री रविन्द्र अधिकारीले वाइड-वडी खरिद प्रकरणलाई नयाँ दिशातिर मोड्न खोज्नुभयो। उहाँले दोस्रो र तेस्रो किस्ता बापत आफूले 13.5 करोड डलर सर्वोच्च अदालतको आदेशअनुसार दिएको दावी गरेर आफूलाई चोख्याउन पुरै कोसिस गर्नुभयो। भलै 2074 मङ्सिर 27 गतेको सर्वोच्चको आदेश वाइड-वडी खरिद प्रक्रियाको टेन्डरमाथि मात्रै केन्द्रित थियो, तर मन्त्री अधिकारीले यही आदेशलाई देखाएर आफूले किस्ता भुक्तानीको स्वीकृति दिएको दावी गर्नुभयो। जबकि 2074 चैतमा मन्त्री बनेका अधिकारीले वाइड-वडी प्रकरणमा उठेको अनियमितता मुद्दामा पहिलोपल्ट सर्वोच्चको पाटो कोट्याउनु भएको हो। आफूले किस्ता रोकेको भए समयमा जहाज नआउने र त्यसअघि भुक्तानी गरिएको 9 अर्ब रुपियाँ जोखिममा पर्न सक्ने आँकडा पेश गरेर मन्त्री अधिकारीले आफूतिर मोडिएको बन्दुकलाई अर्कैतिर मोड्ने प्रयास गर्नुभएको छ। अलग्गै न्यायिक समिति बनाउने सरकारको निर्णय र उपसमितिको प्रतिवेदन परिमार्जन गर्ने लेखा समितिको अर्को निर्णयले वाइड-वडी खरिद प्रकरणलाई थप फराकिलो र जटिल बनाइदियो। त्यसमा मन्त्री अधिकारीले सर्वोच्च अदालतलाई समेत विवादमा तानेर यो प्रकरणमा नयाँ मोड दिनुभएको छ। त्यसैले यी तीन घटनाक्रम बदमासी खोज्ने सफा नियतले भएका छन् कि दोषी बचाउने कुनियतले? यी गम्भीर प्रश्नको चित्त बुझ्दो जवाफ गर्भभित्रै छन्। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।